हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबैभन्दा माथि सबैभन्दा उच्चमा विराजमान हुनुहुने हाम्रा परमेश्वर हुनुहुन्छ र आफ्नो रहस्यका कुराहरू हामीलाई खोजी खोजी बताइदिने परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँ परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। पापीहरूलाई प्रेम गर्ने परमेश्वर प्रभु येशू मात्र हुनुहुन्छ। स्वर्गमा तिमीलाई लान्छु भनेर प्रतिज्ञा गर्ने, ग्यारेन्टी गर्ने परमेश्वर प्रभु येशू मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हामी जम्मा भएका छौँ। त्यसकारणले तपाईँहरू जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, जसले युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन प्रकाशित गर्नलाई समय मिलेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैजना जो जो परमेश्वरको वचन सुन्नको लागि आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आज हामीले परमेश्वरको वचन खानुपर्नेछ। जसरी हामी अन्नहरू खान्छौँ त्यस्तै गरिकन हामीले परमेश्वरको वचन दिनका दिन खानुपर्छ। जसरी हामी बिहान खाना खान्छौँ, दिउँसो खाजा खान्छौँ, बेलुका फेरि खाना खान्छौँ, त्यस्तै गरिकन हामी पनि बिहान दिउँसो बेलुकै परमेश्वरको वचन खाइरहनुपर्छ, लिइरहनुपर्छ, ताकि हाम्रो आत्मा तृप्त हुन सकोस्। हाम्रो आत्मा परमेश्वरमा जाँदाखेरि एकदम झल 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 भएको हुन सकोस्, भरिपूर्ण भएको आत्मा हुन सकोस्। अनि त्यही कारणले हामीले परमेश्वरमा हामी वचनहरू असाध्यै धेरै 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 लिइरहनुपर्छ, ग्रहण गरिरहनु पर्दछ। जब जब हामी परमेश्वरको वचन जति धेरै लिन्छौँ त्यति धेरै हाम्रा रोगहरू हट्दै जानेछन्, हामीलाई दुःख दिने भूत आत्माहरू हट्दै जानेछन्। त्यसकारण हामीले परमेश्वरको वचन सुन्दै गर्दा हामीलाई घाटा केही छैन, हामीलाई एकदमै फाइदा फाइदा छ। त्यसकारणले आज हामी परमेश्वरको वचन सुन्नमा तल्लीन छौँ। तपाईँहरू पनि तल्लीन हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीहरू परमेश्वरको वचन आज प्रेरितको पुस्तकबाट लिएर आएका छौँ। प्रेरितको पुस्तकको आज 19 अध्यायमा हामी पुगेका छौँ। प्रियजनहरू, आजको 19 अध्यायमा हामी हेर्दै गर्दा आज हामी हेर्नेछौँ 21 र 22 पदलाई। 19 अध्यायको 21 र 22 पदलाई। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 151। प्रियजनहरू, हामी 151 भागमा आज हामी आइसकेका छौँ। प्रियजनहरू, अनि आजको वचनको शीर्षक रहेको छ पावल रोम र यरुसेलम जानुको रहस्य। पावल रोम र यरुसेलम जानुको के रहस्य थियो? प्रियजनहरू, हामी हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ। 21 र 22 पदमा यस्तो लेखिएको छ। यी घटनाहरूपछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको बाटो भएर यरुसेलम जाने निर्णय गरे। तिनले भने, त्यहाँ पुगेपछि म जानै पर्छ। कहाँ जानै पर्छ? त्यहाँ पुगेपछि म यरुसेलम जानै पर्छ। म जानै पर्छ। कहाँ? यरुसेलम जानै पर्छ। तिनका सेवा गर्नेहरू दुईजना तिमोथी र इरास्टसलाई तिनले म्याकेडोनिया पठाए, तर तिनी आफै चाहिँ केही दिन एसियामै बसे। परमेश्वरको वचन सुनाएर पढाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको यो घटना हामीले जुन कुराकानी गर्दैछौँ त्यो कुराकानी गर्नुभन्दा अगाडि यहाँनिर के भनिएको छ त वचनमा भने, यी घटनाहरू पछि भनेर भनिएको छ। यी घटनाहरू पछि के त? कुन घटना? योभन्दा अगाडिको घटना के थियो त? यी घटनाहरू पछि भन्ने बित्तिकै जब पावल एफिससमा गयो, तपाईँलाई थाहा छ एफिससमा तेस्रो मिसनरी यात्रामा एफिससमा गएको छ, माथि गलातिया र फ्रिगियाको भित्री भित्री बाटो हुँदैकन, अनि ऊ नयाँ बाटो हुँदै जाँदाखेरि उसले त्यहाँ नयाँ चेला भेटेको छ, 12 जना चेला। ती चेला त यूहन्नाका रहेछन्, तिनीहरूलाई पनि सुसमाचार सुनाउँदै बप्तिस्मा दिँदै, अनि त्यसपछि ऊ कहाँ आएको छ त भन्दाखेरि एफिससमा आइपुगेको छ। अनि एफिससमा आइसकेपछि के भयो? त्यहाँनिर एफिससमा आएपछि जुन मिसन गर्ने क्रममा त्यहाँनिर भूत आत्मा धपाउने कामहरू पावलले गरेछ येशूको नाममा। त्यो देखेर चाहिँ त्यहाँ के भनेदेखि एकजना चाहिँ सभाघरको प्रमुख को चाहिँ 7जना छोराहरू थिए। ती 7जना छोराहरूले चाहिँ के गरे त भन्दाखेरि गर्थे त भन्दा झारफुक गर्थे। यहुदी थिए तिनीहरू, तर पनि झारफुक गर्थे। झारफुक गरेर भूतहरू धपाउने नाटक गरेर उनीहरूले पैसा कमाउने गर्थे। तिनीहरूले स्वार्थी किसिमको प्रार्थना थियो। अनि त्यसपछि गरिकन जब जब पावलले चाहिँ जुन प्रकारले येशूको नाममा भनेर येशूको नामको शक्ति प्रयोग गरेर भूतहरू धपाउने काम गर्थे, भूतहरू हटिहाल्थे। त्यो देखेर ती सातजना मानिसलाई डाहा लाग्यो। डाहा लागिसकेपछि उनीहरूले यसरी नै हामीले पनि गर्नुपर्ने रहेछ भनेर भूतहरू लागेको मानिसहरूकोमा गएर उनीहरूले पावलले विश्वास गरेको परमेश्वरको नाममा हटिजा भन्दाखेरि अनि त्यसपछि आएर भूत आत्मा लागेको मानिसहरूले आक्रमण गरे। तैँले मलाई तँलाई म चिन्दिनँ, म पावललाई चिन्छु, येशूलाई चिन्छु, तर त चिन्दिनँ, तँलाई बदमास भनेर उल्टै झारफुकेहरूलाई चाहिँ के गरे भनेदेखि पावलको परमेश्वरको नाम लिएको कारणले गर्दाखेरि अनि उनीहरूले के गरे भनेदेखि कुटाइ खाएको कुराहरू हामी पाउँदछौँ। अनि कुटाइ खाएर चाहिँ उनीहरूले लखेटे, ती झारफुकेहरूलाई लखेटे, नाङ्गे झार पाएर लखेटे। त्यो देखेर चाहिँ सबै मानिसहरू त्यहाँ टुनामुना गर्ने, झारफुक गर्ने मानिसहरू सबै डराए। डराइसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि ठुलो एउटा काम भयो कि सबैजना प्राय जसो भनौँ सबैजनाले के गरे त भन्दाखेरि आफ्नो टुनामुना गर्ने किताब, सामान, मूर्ति आदि इत्यादि सम्पूर्ण कुराहरू त्यहाँ ल्याए, पावलको अगाडि ल्याए। ल्याएर चाहिँ उनीहरूले के गरे त भन्दा जलाइदिए। प्रियजनहरू, सबै जलाइदिए। कति पैसा बराबरको जलाइदिए त भन्दा आजको हिसाब गर्ने हो भने 50 देखि 52 करोड रुपियाँ बराबरको त्यो मूर्ति, किताब आदि इत्यादि ती मूल्यवान चिजहरू जो चाहिँ टुनामुना र जादुगरीको लागि र झारफुकको लागि प्रयोग गरिँदै थियो सबै जलाइदिए। त्यसपछि आएर के भयो, सबैजनाले आफ्नो हात उठाए, सरेन्डर गरे परमेश्वरमा, प्रभु येशूमा सरेन्डर गरे। हामीलाई भूतहरू धपाउने त हाम्रो परमेश्वरको नाममा पो रहेछ, हामी किन चाहियो झारफुके चिज बेकारमा भनेर उनीहरूले फाल दिएपछि उनीहरू प्रभुमा आए। प्रभुमा आइसकेपछि त्यहाँ प्रभुको वचन शक्तिशाली रूपमा एसियाभरि फैलिएको कुराहरू हामी पाउँदछौँ। अनि यी घटनाहरू घटिसकेपछि अब हामी आजको वचनमा आइपुग्यौँ। ती घटनाहरू घटिसकेपछि पवित्र आत्माले पावलसँग बोल्नुभयो। पवित्र आत्माले पावलसँग बोल्नुभयो। अनि त्यसपछि पावलले अब के गर्छन् त, त्यसपछि के गर्छन्, के योजना बनाउँछन्? पवित्र आत्माको निर्देशनमा हिँड्ने मानिस पावल भएको हुनाले गर्दाखेरि अब कस्तो किसिमको घटना घट्दछ त? यहाँ प्रियजनहरू तपाईँले हेर्नुहोस्, 21 र 22 पदमा जुन कुराहरू लेखिएको छ त्यो 21 र 22 पदभित्र यो लेख्ने लुका जुन छ, लुकाले पद यो चाहिँ के भने वचन लेख्दाखेरि अलिकति बीचमा ग्याप गरेर लेखेको कुराहरू पाएको छु प्रियजनहरू मैले। किनभने यी घटनापछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको भएट यरुसलेम जाने निर्णय गरे भन्छ। अनि त्यो निर्णय गरे त किन निर्णय गरे, यहाँ त्यो यो स्पष्ट कुरा छैन। तिनले भने त्यहाँ पुगेपछि म रोम पनि जानै पर्छ, अनि किन जानुपर्ने होला? तिनका सेवा गर्ने दुईजना तिमोथी र इरास्तासलाई उनले म्याकेडोनिया पठाए, अनि तिनी चाहिँ आफै एसियामै बसे। हेर्नुहोस् है, त्यहाँ चारवटा ठाउँको कुरा गरिएको छ प्रियजनहरू। यी चारवटा ठाउँको कुरालाई लुकाले छोटकरीमा बताएको छ। यहाँभित्र रहस्यका कुरा चाहिँ के छन् त? जस्तो यहाँ भनिएको छ पावललाई पवित्र आत्माले प्रेरणा दिनुभयो, बोल्नुभयो, अब के भन्नुभयो, अखैयाको बाटो भएर यरुसलेम जानुपर्ने कुराहरू छ, त्यसपछि रोम पनि जानु छ, रोम पनि जानु छ, दुईटा ठाउँको कुरा भयो। त्यसपछि आएर के भनेदेखि तिमोथी र इरास्तासलाई म्याकेडोनिया, यानि कि तपाईँलाई मैले म्यापमा देखाएको थिएँ, म्याकेडोनिया युरोपियन कन्ट्री भनौँ, यो म्याकेडोनियामा पठाए, तेस्रो देश भयो। आफू चाहिँ एसियामै बसे, फेरि चौथो। यी भनेको चाहिँ के हो त? सरर पढ्दाखेरि यो कुराहरू बुझ्नलाई अलिकति यहाँभित्र केही केही कुराहरू लुकेको छ। लेखकले चाहिँ अलिकति लामो कुरा लेख्नुको भन्दा छोटो कुरा लेखेर टक्क राखिदिएको छ प्रियजनहरू। यसको रहस्यको कुराहरू, यसको अर्थ, यो 21 र 22 को पदको अर्थ कसरी खोज्ने त? त्यस कारणले प्रियजनहरू हामीले यो खोज्नको लागि विभिन्न कमेन्टरी, विभिन्न किसिमका स्रोत साधन अनि बाइबल, यी सबै कुराहरू अध्ययन गर्दाखेरि हामीले पाएको रहस्यको कुराहरू तपाईहरूलाई बताउने म जमर्को गरिराखेको छु प्रियजनहरू। त्यसले गर्दाखेरि आजको वचनमा तपाईँलाई म बताउँदैछु तपाईँहरूलाई पाँचवटा पोइन्टबाट बताउँदैछु प्रियजनहरू। पाँचवटा पोइन्ट। पहिलो पोइन्टमा रहेको छ पवित्र आत्माको निर्देशनमा पावलको निर्णय। प्रियजनहरू, जहिले जहिले पनि पावलले यहाँ जान इच्छा छ, त्यहाँ जान इच्छा छ, यहाँ जान्छु, त्यो गर्छु, यो गर्छु, यता जाने उता जाने भन्नुको मतलब तपाईँले उसको आफ्नो सिर्फ उसको आफ्नो दिमागबाट बोलेको कुरा हो भनेर तपाईँले कहिले पनि नसोच्नुहोस्। यो सोच्नुहोस् कि ऊ पवित्र आत्मामा जब ऊ घुँडा टेक्छ, पवित्र आत्मामा उसले जब चाहिँ रहेर प्रार्थना गर्छ, तब उसलाई परमेश्वरले निर्देशन दिइहाल्नुहुन्छ।
यहाँ पनि त्यही भएको, पवित्र आत्माको निर्देशनमा पावलले निर्णय गर्छ। के निर्णय गर्दैछ? पवित्र आत्माद्वारा निर्देशित, जहिले पनि निर्देशित पावलले आफ्नो यात्रा कार्यक्रम तय गर्ने गर्दथे, अहिले पनि त्यसै गर्छ। उनले म्याकेडोनिया र अखैया हुँदै यरुसेलम, त्यसपछि रोम जाने निर्णय गर्छ। हेर्नुहोस् है, कति लामो बाटो उसको छ। उसले म्याकेडोनिया भनेपछि ऊ त्यो अहिले कहाँ छ? अहिले चाहिँ कहाँ छ भने ऊ एफिससमा छ। एफिससबाट म्याकेडोनिया जान पनि निकै टाढा छ। त्यसपछि आएर चाहिँ त्यहाँबाट अखैया भनेपछि त्यहाँबाट अलि नजिक छ। त्यहाँबाट चाहिँ के भनेदेखि अखैया हुँदै यरुसेलम फेरि टाढाको यात्रा छ। त्यसपछि रोम जाने फेरि अर्को टाढाको यात्रा छ। विभिन्न एकदम स्पेसल के भनेदेखि विभिन्न चाहिँ मुख्य मुख्य पोइन्टहरूमा जानको लागि परमेश्वरले उसलाई यो के भने भिजन दिइरहनु भएको छ। यानि कि भिजन दिए अनुसारले उसले जानको लागि एकदमै कोसिस, यानि कि जानलाई समर्पित गरेको छ आफूले आफूलाई। प्रियजनहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले भिजन दिनुहुन्छ, यहाँ जा त्यहाँ जा भनेर, तर हामी मान्दैनौँ। अनि परमेश्वरले तपाईँको हाम्रो हृदयमा बोल्नु भएको छ, त्यो फलानालाई गएर सुसमाचार सुना, त्यहाँ गएर त्यो पल्लो गाउँमा गएर चाहिँ के भनेदेखि परमेश्वरको कुराहरू बताएर आइज, अनि त्यसपछि आएर तेरो आफ्नो चर्चका मानिसहरूले मानिसहरूलाई झुटा झुटा शिक्षाले तानेर लगिसक्न लागिसकेको छ, उनीहरूको आत्मिक वृद्धि गर भनेर हामीलाई परमेश्वरले भनिरहनुहुन्छ बारम्बार। हामी त्यो गर्दैनौँ प्रियजनहरू। अनि त्यो गर्दैनौँ भने हामी पवित्र आत्माको निर्देशनमा चलेको हुँदैनौँ, अनि हामीलाई आशिष पनि आउँदैन, परमेश्वरको राज्य विस्तार पनि हुँदैन। हाम्रो मण्डलीको मानिसहरूको आत्मिक स्थिति, आत्मिक वृद्धि नभएको कारणले गर्दा अनि झुटा शिक्षाहरूले उनीहरूलाई तानेर लान सफल भएको छ प्रियजनहरू। त्यसैले गर्दा आज हामीले परमेश्वरको वचनलाई एकदम राम्रोसँग तपाईँलाई भिजन परमेश्वरले परमेश्वरको आत्माले जस्तो बोल्नुहुन्छ त्यस्तै गरेर अगाडि बढ्नलाई हामी समर्पित हुनुपर्छ जस्तै प्रियजनहरू। यहाँनिर लुकाले के उल्लेख गर्दैनन् भने हामीलाई त उल्लेख गर्दैनन् पुरा मात्रामा, पुरा विस्तृत रूपमा यहाँबाट यसरी यरुसलेम जान खोजिरहेछ, यो कारणले खोजिरहेछ, यो कारणले तिमोथी जान्छ, यो कारणले म्याकेडोनियामा पावललाई र इरास्तासलाई तिमोथी र इरास्तासलाई पठाउने खोजिरहेछ। यो कुरो उनले स्पष्ट यहीँनिर लेखेका छैनन्, तर बाइबलका अरू अरू ठाउँमा हामीले खोज्दै जाँदा र कमेन्टरीमा खोज्दै जाँदा, इतिहास र भूगोलहरूमा हामी खोज्दै जाँदा यी कुराहरू हामीले पाएका छौँ प्रियजनहरू, कि यहाँनिर के कुरा चाहिँ लेखेको लुकाले रहेछ। त्यसैले तर हामीलाई यो के कुरा थाहा छ भने पावलले म्याकेडोनिया र अखैया हुँदै यरुसलेम जानुको एउटा कारण चाहिँ, कारणहरू पनि छ, एउटा कारण चाहिँ हामीले के बुझ्नुपर्छ भने यरुसलेमको मण्डलीलाई मद्दत गर्न अन्य मण्डलीहरूबाट सङ्कलन गरेको पैसा, रुपैयाँ पैसा चाहिँ वितरण गर्नु पनि उसको एउटा कारणहरूमध्ये थियो। हामीले यो कुरा रोमीको 15:25 देखि 31 सम्म पाउँदछौँ र 1 कोरिन्थीको 16:1 देखि 4 सम्म पाउँदछौँ प्रियजनहरू। प्रियजनहरू, अब हामी हेर्दैछौँ यहाँनिर के भनेदेखि 21 पदमा के भनिएको छ भनेदेखि 21 पदको अर्थ के हुन्छ त 21 पदमा लेखिएको कुराहरू हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर घटनाहरू पछि पवित्र आत्माको प्रेरणामा अखैयाको बाटो भएर यरुसलेम जाने निर्णय गरेको कुराहरू र तिनले भने त्यहाँ चाहिँ रोममा जानै पर्ने कुराहरू, त्यसपछि अनि यो कुराहरू भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको अर्थ पावलले पवित्र आत्माको निर्देशनमा उद्देश्य राखे, जसलाई ग्रिक शब्दले के भन्छ त भन्दाखेरि यो पवित्र आत्माको निर्देशनमा उद्देश्य राख्नु भनेको मान्छेको इच्छाभन्दा विपरीत, मान्छेको इच्छाभन्दा बढी, मान्छेको निर्देशनभन्दा बढी हुने कुराको अवस्थालाई जनाउँछ। यो पावल स्वयंले निर्णय गरेको होइन प्रियजनहरू। पावलको दिमागले, पावलले सोच्न सक्ने भन्दा बढी सोच्नेले उसलाई चलाइराखेको छ रिमोट कन्ट्रोल। प्रियजनहरू, यो कुरा चाहिँ यहाँनिर ग्रिकमा पनि हामीले यसको कुरा गर्यौँ भने यो चाहिँ मान्छेको शक्तिभन्दा बढी अलौकिक तरिकाले आएको अरावट, आएको चाहिँ आज्ञा भनेर चाहिँ यसरी हामीले बुझ्नु पर्दछ। आज उहाँको मानिसहरूलाई परमेश्वरले यस्तै गरी आज्ञा दिनुहुन्छ। पावलको भ्रमणको उद्देश्य के हुने भन्ने बारे पावलको हातमा थिएन प्रियजनहरू, पवित्र आत्माको निर्णय अनुसार हुने गर्दथ्यो। यसैले यो प्रष्टीकरणको लागि यसको अझ बढी तपाईँले जान्नको लागि तपाईँले हेर्नुहोस् यी वचनहरू, तपाईँले हेर्नुहोस् प्रेरितको 16:17 16, प्रेरितको 18:5 का वचनहरू गएर तपाईँले युट्युबमा एकचोटि हेरिदिनु होला। अनि यो त्यहाँबाट चाहिँ झन् भनौँ प्रष्ट हुन्छ प्रियजनहरू। किनभने तपाईँलाई यो उताको वचन हेर्नुहोस् भनेर म भन्दैछु कि यो कति एपिसोड नम्बरमा पर्छ, तपाईँले हेर्नुहोस् त्यहाँनिर युट्युबमा गएर प्रेरितको 16:17 अनि 18:5 भनेर भनिएको छ, त्यहाँ लेखिएको हुन्छ।
प्रियजनहरु, यसरी हामीले अलिक गहिरो पाराले बुझ्नु पर्ने हुने हुनाले गर्दाखेरि अनि वचनहरू हामीले एउटा वचन बुझ्न अर्को वचनको पनि सहारा बेला बेला लिनुपर्ने हुन्छ प्रियजनहरू। त्यसकारण हामीले पहिलो पोइन्टले के भन्छ, पवित्र आत्माको निर्देशनमा पावलको निर्णय जसरी गर्छ त्यस्तै गरी पनि हामीहरूको आफ्नो स्वइच्छाले होइन प्रियजनहरू, हामीलाई त कसैले किनिसकेको छ, रगत चाहिँ के भनेदेखि बगाएर किनिसकेको छ, सबैभन्दा ठुलो मूल्य हालेर तपाईँलाई किनिसकेको छ, मलाई किनिसकेको छ। त्यो किन्ने प्रभु येशू हुनुहुन्छ। हामी हाम्रो रहेनौँ, हामी अर्काको पनि रहेनौँ, हामी कसैको रहेनौँ, तर हामी मात्र प्रभु येशूको रहेको हुनाले प्रभु येशूको निर्देशन मात्र पालना गर्ने हामीहरूको दायित्व हुन्छ, जसरी पावलले यहाँ निभाइराखेको छ प्रियजनहरू। त्यस्तै गरिकन दोस्रो पोइन्टमा भन्दछ म्याकेडोनिया पठाइए तिमोथी र इरास्टस। म्याकेडोनिया पठाइए तिमोथी र इरास्टस। प्रियजनहरू, तिमोथी भनेको को त तपाईँलाई मैले योभन्दा अगाडिका एपिसोडहरूमा पनि प्रष्टसँग डिटेलमा बताइसकेको छु। प्रियजनहरू, जब नयाँ नाम आउँछ तपाईँलाई उसको राम्रै परिचय म सकेसम्म दिने कोसिसमा छु। यहाँनिर पावलले तिमोथी र इरास्टसलाई म्याकेडोनिया पठाएको कुराहरू हामी पाउँदछौँ। इरास्टस नाम चाहिँ यहाँ अहिले हामी प्रेरितको पुस्तक हेर्दै गर्दा यहाँ पहिलोचोटि देखा परेको छ। र जबकि उनी एफिससमा, उनी चाहिँ एफिससमै बसे, अनि उनी चाहिँ एफिससमै बसे र उनले योजना चाहिँ बनाइरहेछन् बस्न चाहिँ एफिसस अथवा एसियामै भनेको मतलब एफिससमै बसे, तर चाहिँ के भनेदेखि तिमीहरू चाहिँ म्याकेडोनिया जाऊ, तिमोथी र इरास्टस चाहिँ म्याकेडोनिया जाऊ, त्यहाँ गएर मण्डलीहरूसँग सम्पर्क गर्दै गर, तालिमहरू सञ्चालन गर्दै गर भनेर चाहिँ उनले के गरे त भन्दाखेरि उनले चाहिँ इरास्ट के भन्छ भनेदेखि यो एफिससमै बसेर अनि दुईजना भाइहरूलाई चाहिँ सहयोगीहरूलाई चाहिँ उनले चाहिँ के भनेदेखि म्याकेडोनिया पठाए। अब हामी हेरौँ इरास्टस भनेको को हो, को हो त्यो इरास्टस? यहाँ नयाँ नाम आयो। अब त्यसको बारेमा हामी थोरै हेरौँ, कहाँबाट आयो इरास्टस, को हो त्यो इरास्टस, कसले ल्यायो इरास्टसलाई, पदमा कुन कुन पदमा पाइन्छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ, हेर्दछौँ थोरै गरिकन। कोरन्थीको इरास्टस हेर्नुहोस् है, ऊ कहाँको मान्छे रहेछ? कोरन्थीको मान्छे रहेछ। कोरन्थीको इरास्टस, जसलाई चाहिँ के भने एरास्टोस पनि भनिन्छ, जसलाई चाहिँ के भने प्यानेसको एरास्टस पनि भनिन्छ भन्ने कुरा रोमीको 16:23 पत्र अनुसार उनी कोरन्थीमा कस्तो काम गरेर बस्ने मान्छे हुन् त? भण्डारीको काम गर्ने। भण्डारीको काम भनेको के हो? अर्थात् कोषाध्यक्षको काम गर्ने। अर्थात् के हो त भन्दा कोषाध्यक्षको रूपमा कहाँ काम गर्ने? राजनीतिक कार्य काम गर्ने। भन्नुको मतलब के हो त भन्दाखेरि किङ जेम्स संस्करणले के भन्छ, के भनेर अनुवाद गर्छ त इरास्टसलाई भने चेम्बरलेन भन्छ। चेम्बरलेन भनेको के हो त? जसको अर्थ के हुन्छ त? लेखापाल हुन्छ। लेखापालै हो ठ्याक्कै होइन, लेखापाल जस्तै काम गर्ने मान्छे, उसको धेरै जिम्मेवारी छ। लेखापाल पनि हो, भण्डारी पनि। भण्डारी भनेको स्टोर किपर भन्छ, कुनै कामको जिम्मेवारी लिएको, कुनै कोरिन्थीको चाहिँ त्यहाँको चाहिँ पैसाको जिम्मेवारी भएको मान्छे, अनि त्यस्तै गरी काम गर्ने मान्छे भन्ने हुन्छ। जबकि नयाँ संस्करणले चाहिँ, नयाँ अन्तर्राष्ट्रिय संस्करणले चाहिँ के भन्छ त एरास्टसलाई भन्दाखेरि एरास्टस चाहिँ सार्वजनिक कार्य निर्देशक थियो। ऊ निर्देशक पनि काम गर्ने, किनभने ऊ पैसासँग चाहिँ खजान्ची पनि हामी भन्न सक्छौँ, त्यसरी भनेको छ। 2 तिमोथी 4:20 के भनेको र चाहिँ त्यो प्रेरितको 19:22 हामीले यहाँ हेर्दै गरेको पदले चाहिँ उल्लेख गरेको एरास्टस के हो त भन्दा एउटै हो। तिमोथी 2:4-20 पनि भनेको एरास्टस, अनि पावलले चाहिँ एरास्टसको तर्फबाट पनि जय मसीह भनेको छ त्यहाँ। भनेपछि यहाँ उल्लेख गरेको एरास्टस, त्यो पनि एरास्टस के हो? एउटै व्यक्ति हो भनेर मानिन्छ। यसको मतलब एरास्टस चाहिँ के रहेछ त भन्दाखेरि पूर्वी अर्थोडक्स चर्चको परम्परा अनुसार एरास्टसलाई चाहिँ 70 चेलाहरूमा गनिन्छ। जस्तो लुकाको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर प्रभु येशूले के गर्नुभएको छ? 70 जनालाई सुसमाचार सुनाउन पठाउनु भएको छ, होइन र? 70 जनालाई सुसमाचार सुनाउने क्रममा एरास्टस पनि त्यहाँ थियो भन्ने कुराहरू चाहिँ के भन्छ भनेदेखि इतिहासले देखाएको छ, अर्थोडक्स चर्चको इतिहासले देखाएको छ। उनले यरुसेलम र पछि प्यालेस्टाइन चर्चको डिकनको रूपमा पनि काम गरेका थिए। उनले भण्डारी अथवा फेरि पनि स्टोर किपर अथवा पैसाहरूको जिम्मेवारी लिएर काम गर्ने काम पनि गरेका थिए। पछि गएर उनलाई चाहिँ के पनि भनिएको थियो भनेदेखि प्रेरितहरूको सरहको मान्छे पनि भनेर भनिएको थियो। यसको मतलब एरास्टस कस्तो मान्छे थियो त भन्दा तिमोथी जस्तै आत्मिक मान्छे थियो, तर तिमोथी भन्दा ऊ फरक थियो। फरकमा के थियो भने ऊ चाहिँ एकदम धनी मानिस पनि थियो प्रियजनहरू। त्यसकारणले हामी हेर्दछौँ दोस्रो पोइन्टमा के त भन्दा मेकेडोनिया पठाइएका तिमोथी र एरास्टसका कुराहरू हामीले यहाँ गरेका छौँ। प्रियजनहरू, एरास्टस भनेको को तपाईँले बुझ्नुभयो, तिमोथी भनेको योभन्दा अगाडि बुझिसक्नु भएको छ। ऊ चाहिँ लुस्त्राबाट उसलाई चाहिँ के भनेदेखि पावलले भेटाएर चाहिँ उनीहरू भेटेर चाहिँ के भनेदेखि लुस्त्रामा पावलले धेरै कुटाइ खाएर पनि प्रभुमा एकदम जोसिलो देखेर तिमोथी चाहिँ त्यो किसिमले तिमोथी चाहिँ पावलतिर चाहिँ के भनेदेखि प्रेरित भएको अनि त्यसपछि पावलको सेवामा लागेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसरी तिमोथी र एरास्टस उनका के थिए त भन्दा सेवक थिए। प्रियजनहरू, तेस्रो पोइन्टले भन्दा छ पावलका सेवकहरूको काम। पावलका सेवकहरूको काम के थियो भन्दाखेरि यहाँनिर अचम्मको कुरा के छ भनेदेखि पावल एक्लै हिँडेको मान्छे त्यो जोगी जस्तो भनौँ, कोही छैन पावलको, न दायाँ न बायाँ न आगे न पछि न उपर न नीचे, उपर त प्रभु मात्रै हुनुहुन्छ। परमेश्वरको हेर्नुहोस् है, परमेश्वरको के भनेदेखि एउटा चाहिँ के भने आशामा भरोसामा हिँड्ने मान्छेले कहिल्यै पनि के भनेदेखि परमेश्वर त्यस्तो मान्छेलाई कहिल्यै परमेश्वरले छोड्नुहुन्न। ठाउँ ठाउँमा साथीहरू पनि दिइरहनुहुन्छ, जस्तो हामीहरूले पनि त्यस्तै गरेका थियौँ। हामी जब बाहिरबाट पढेर आएर हामीले हाम्रो कोइनोनिया चर्चमा भन्यौँ, हामीलाई त यस्तो भिजन दिएको छ, ल तपाईँहरूले हामीलाई महिनाको चाहिँ के भनेदेखि $10 खर्च गर्नुहोस् अथवा के भन्छ खर्च पठाउनुहोस् महिनाको 10, अनि त्यसपछि आएर हामी जान्छौँ। अब दुईजना भन्दाखेरि चाहिँ हुन्छ हुन्छ भन्यो, आखिरी हुन्छ चाहिँ अहिलेसम्म भनेकै होला। अनि त्यस्तै गर्दा तर पनि हामी त्यो 10 रुपियाँले हामीहरूको जीवन चल्ने थिएन। तर हामी त परमेश्वरलाई के भनेका थियौँ भनेदेखि ल तपाईँ प्रभु हुनुहुन्छ, साँच्चै आज तपाईँलाई हामीले अब पढ्न पनि दिनुभयो, पढेर पनि सकियो, हाम्रो डक्टर इन मिनिस्ट्री भन्छ डिमिन पनि सकियो, अब हामी चाहिँ के गर्छौँ, त्यो सकिएको थिएन, मास्टर डिग्री सकियो, अब हामी चाहिँ के भने मलेसिया जान्छौँ र त्यहाँ चाहिँ सेवाकाई गर्छौँ भन्दाखेरि अनि हामीलाई परमेश्वरले त्यहाँ लानुभयो। लगेपछि हाम्रो केही काम थिएन, कतै पनि थिएन, तर परमेश्वरले हामीलाई भोको राख्नु भएन, काम पनि भएको भई गरो। प्रियजनहरू, हामी 6-7 वर्ष त्यहाँ बस्दाखेरि परमेश्वरको कहिल्यै पनि हामीलाई के भएन त भन्दाखेरि के भन्छ कमीको महसुस भएन। जहिले पनि परमेश्वर हामीसँग हुनुहुन्थ्यो, जहिले पनि हुनुहुन्थ्यो। अनि के भन्छ त्यो सुपर मार्केटहरूतिर गएर, ठुलो ठुलो बिल्डिङहरूतिर गएर सुसमाचार सुनाउने क्रम गर्दै गर्दा नेपालीहरू खोजी खोजिकन अनि राति राति 10 बजीसम्म हामी सुनाउँथ्यौँ। अनि त्यसपछि आएर हाम्रो कोठामा फर्किँदाखेरि पनि जङ्गलको बाटो हुनुपर्थ्यो, ट्रेनबाट ओर्लिएर। अनि त्यसपछि त्यहाँ त अब अलिकति लुटेराहरू धेरै, अनि त्यसपछि हामी दुईजनाले हात समातेर प्रार्थना गर्दै, प्रभु आजलाई ढिलो भयो, सरी, अबदेखि ढिलो गर्दिनँ प्रभु, आज एक दिन चाहिँ हामीलाई सुरक्षा दिनुहोस् प्रभु, पछाडिबाट कालेले आएर हान्छ कि क्या हो भन्दै, अनि त्यसपछि प्रभु सुरक्षा दिनुहोस् भन्दै भन्दै हामी हिँड्थ्यौँ। परमेश्वरले सुरक्षा दिनुभयो। परमेश्वर जहिले पनि हामीसँग हुनुहुन्छ। खानको खाँचो न हिँड्नको खाँचो, केही खाँचो हुँदैन। त्यसकारण परमेश्वरको काम गर्ने मानिसलाई कहिल्यै पनि केही खाँचो हुँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर पावलले पनि के भन्छ भनेदेखि पावलले पनि मानिस पायो, जसरी हामीले पनि पाएका थियौँ, अनि अहिले पनि तपाईँहरू पाइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभनेदेखि हामी पनि यहाँ आउँदाखेरि चितवनमा कोही छैन, हाम्रो कोही नातेदार छैन, कोही पनि नभएको ठाउँमा एकदम एकान्तमा हामी बसेका छौँ। तर हामीलाई परमेश्वरले तपाईँहरू दिनुभएको छ, हामी एउटा परिवार भएका छौँ। त्यस्तै गरी हामी अहिले खुसी धेरै आनन्दसँग बसिरहेका छौँ। परमेश्वरको सेवा गर्नु नै हाम्रो एकमात्र जिन्दगीको उद्देश्य छ। त्यस कारणले गर्दा प्रियजनहरू, यहाँनिर हामीहरूले के हेर्दैछौँ, पावललाई परमेश्वरले सेवकहरू दिनुभएको छ। साथी सेवक भनेको साथी, साथी सेवक भनेको दास होइन, सेवक भनेको परमेश्वरको वचनलाई अगाडि बढाउनको लागि, परमेश्वरको वचन यानि कि पावलको भिजनलाई क्रियाशील गर्नको लागि पार्टनर दिनुभएको छ प्रियजनहरू। ती चाहिँ हुन् तिमोथी र इरास्टस। अहिले दिनुभएको तिमोथी र इरास्टस, फेरि तितस पनि दिनुभएको छ। अनि हामीले योभन्दा अगाडि कुरा पनि गरिरहेका छौँ। यहाँनिर पावलका सेवकहरूको काम चाहिँ के हो त, उसो भए पावलसँग पार्टनरसिप गर्ने मानिसहरूको काम चाहिँ के हो त भन्ने कुराहरू चाहिँ यहाँ हामीले देख्दछौँ। तिमोथी र इरास्टसको कामको एउटा महत्त्वपूर्ण अंश केवल पावललाई मद्दत गर्नु थियो, केवल पावललाई मद्दत गर्नु थियो। के कुरामा मद्दत गर्नु थियो? ऊ घुमेर आयो, उसका खुट्टा दुख्यो, खुट्टा मिच्ने काम हो र? होइन प्रियजनहरू। तिनीहरू साँच्चै प्रेरितका यानि कि पावलका सहायक थिए। कस्तो सहायक थिए, जसले पावललाई आफ्नो सेवाकाईलाई अधिकतम क्रियाशील बनाउन मद्दत गर्दथे। प्रियजनहरू, अधिकतम क्रियाशील भनेको के हो त भन्दा पावलको भिजन के छ? परमेश्वरको आत्माले बोलिरहनु भएको छ पावलसँग, अनि पावलले एकदमै चाहिँ भिजनहरू देखिराखेको छ, यो ठाउँमा जाने, त्यो ठाउँमा जाने, यो गर्ने र त्यो गर्ने, अनि के गर्ने त भन्दा पावलको जम्मा तीनवटा कामहरू छ परमेश्वरले दिनुभएको, इभान्जलिजम, प्रिचिङ एन्ड टिचिङ। र यो तीनवटा कुरामा ऊ फोकस गरिरहेको छ। आज परमेश्वरले हामीलाई पनि त्यही दिनुभएको छ, इभान्जलिजम, टिचिङ एन्ड प्रिचिङ। अनि यो किसिमको कुराले मानिसहरूलाई एकदमै गहिरोमा परमेश्वरको वचन सिकाएर हिँड्ने कामहरूको भिजन पावललाई दिनुभएको छ। त्यो किसिमको कामलाई, त्यो भिजनलाई क्रियाशील गर्नको लागि परमेश्वरले पावल र के भन्छ तिमोथी र इरास्टस दिनुभएको छ। जसरी तपाईँहरू पनि कतिजना मध्ये हामीहरूले हामीहरूको भिजन अनुसार डिटिएच, पिटिएच पढाउने कुराहरूमा तपाईँहरूले पनि पार्टनरसिप गर्नुभएको छ, क्रियाशील भइराखेको छ, भिजन क्रियाशील भइराखेको छ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। अनि यस्तो प्रकारले पावलको काममा इरास्टस र तिमोथीले पनि सहायता गरेको कुराहरू हामी पाउँदछौँ। यसरी पावलका सेवकहरू मध्ये प्रियजनहरू इरास्टस धनी र तिमोथी आत्मिक व्यक्ति थिए। यिनै दुई सेवकहरूलाई पावलले युरोपतिर पठाए ताकि पछि आफू त्यतैतिर गएर उठेको भेटीहरू सबै सङ्कलन गरेर यरुसेलम लान सकियोस्। किनभने त्यो बेलामा यरुसेलममा केही मात्रामा समस्या हुँदै थियो, किनभने त्यहाँ यरुसेलममा केही मात्रामा चाहिँ के भनेदेखि भुखमारीहरूको सुरुवात भएको थियो। त्यसकारण त्यहाँका चर्चहरूमा खानेकुरा कम्ती भएको थियो। त्यसकारणले गर्दाखेरि चाहिँ के भनेदेखि खानेकुरा पुर्याउन, त्यहाँको सम्बन्ध सुधार गर्न, तिनीहरूलाई आवश्यक प्रकारको सहायता सपोर्ट गर्नको लागि अन्य जातिका मण्डलीहरूले पैसा उठाइदिएका थिए यरुसेलमको लागि। अनि यस्तै गरी त्यहाँ चाहिँ काम त्यो पैसा पुर्याउनु जिम्मेवारी उसको थियो। प्रियजनहरू, चौथो पोइन्टमा हामी जाउँ र चाहिँ के भने तेस्रो पोइन्टमा हामीले हेर्दा पावलका सेवकहरूको काम कस्तो हुनुपर्दो रहेछ। तपाईँ हामी सेवक भन्नाले पार्टनरसिप, तपाईँ हामीले पार्टनरसिपमा कस्तो गर्नुपर्दो रहेछ। आज एउटाले एउटासँग परमेश्वरले भिजन दिनुभयो, त्यो भिजनलाई क्रियाशील गर्नको लागि मान्छे दिनुहुन्छ। अनि ती मान्छेहरू आज हामीले पनि हाम्रो जुम ग्रुपमा पनि देखिरहेको छौँ, जो निरन्तर निरन्तर चाहिँ के भनेदेखि सहभागी हुने र त्यस्तै गरिकन म चाहिँ के गर्न सक्छु त भनेर भन्ने कतिजना त अलि पछाडि पनि सर्ने पनि हुँदो रहेछन्, नो प्रब्लम, तर अगाडि अगाडि सर्ने मानिसलाई परमेश्वरले अचम्म प्रकारले छान्नु भएको हुन्छ प्रियजनहरू। अनि यस्तो मानिसहरू पनि परमेश्वरले दिनुहुन्छ र यसरी दिएका सेवक यानि कि के भनेदेखि पार्टनरसिपहरू पनि परमेश्वरले दिनुहुन्छ र उहाँले त्यो पार्टनरसिपले गर्ने काम चाहिँ के रहेछ त भन्दा परमेश्वरले दिएको भिजनलाई क्रियाशील गर्ने काममा अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ यहाँ हामीले बताएका छौँ प्रियजनहरू। चौथो पोइन्टमा भन्छ म्याकेडोनिया र अखैयासँगको सम्बन्धको उद्देश्य। अब यहाँनिर भनेको छ पावलले के भनेको छ त भन्दा एफिससमा बिताएका 2 वर्षको अवधिमा, लगभग उसले एफिससमा 2 वर्ष जति बिताएको कुराहरू हामी पाउँदछौँ र पावलले जुन एफिससमा बिताएको 2 वर्षको अवधि छ त्यो अवधिमा म्याकेडोनिया र अखैयाका दुवैका मण्डलीहरूसँग बारम्बार सम्बन्ध बनाइराखेको कुराहरू हामी विश्वास गर्न सक्छौँ प्रियजनहरू। त्यहाँ पावलका चिन्ताहरू धेरै, त्यो चिन्ताका कारणहरू धेरै थिए। के चिन्ता त थिए त्यो भन्दा जस्तो कि कोरिन्थीहरूलाई तिनीहरूको अशुद्धताको विषयमा चेतावनी दिन उहाँको लागि एउटा पत्र पठाउन आवश्यक उसले महसुस गरेको थियो। 1 कोरिन्थी 5:9 यो कुरालाई पुष्टि गर्दछ, किनभने उसले भनेको थियो कि अनि कोरिन्थीका मानिसहरू एकदम चाहिँ के भने अनैतिकताको जिन्दगी जिएका मानिसहरू छन्, तिनीहरूलाई अझ म गएर सिकाउँदाखेरि अझ पुगेको छैन, तिनीहरूलाई चाहिँ के भने म अब त्यहाँ जाने मलाई त्यति पवित्र आत्माले निर्देशन दिनुभएको छैन, तर चाहिँ म यहाँ बसेर अब एफिससमा बसेर एउटा चिठी लेख्छु, त्यो चिठी चाहिँ उनीहरूलाई नपठाइ भएको छैन, मेरो यहाँ काममा बिजी छु, चिठी लेख्ने काममा। के हुन्छ त्यो 1 कोरिन्थीको पत्र उसले लेखेर राखेको अवस्था छ। अनि त्यहाँनिर एउटा पत्र पठाउनु आवश्यक थियो, त्यो एउटा चिन्ताको विषय थियो। दासत्व, भेदभाव, अनैतिकता, व्यभिचार र अनुशासनहीनताको विरुद्ध तिनीहरूलाई सम्झाउनु पर्ने थियो भन्ने कुरो कोरिन्थीहरूलाई पठाएको पत्रहरूको परिचय तपाईँ हेर्नुहोला, बाइबलमा छ, कोरिन्थीको पत्रमा परिचय छ सबभन्दा अगाडि, त्यस कुराबाट पनि स्पष्ट हुन्छ।
यी र यस्तै कुराहरूले गर्दाखेरि प्रेरितको उपस्थितिको आवश्यकता त्यहाँनिर थियो प्रियजनहरू। अर्थात् त्यहाँ एफिससमा पावल बस्नुपर्ने आवश्यकता थियो। अनि उसले त्यहाँ एउटा मिसन गर्न लेख्ने कामहरू, सुसमाचारका कामहरू, सिकाउने कामहरू, त्यसले तालिम दिने कामहरू अझै पनि त्यहाँ एफिससमा बसेर गर्नु पर्थ्यो। किनभने यता मलाई थाहा छ दोस्रो मिसनरी यात्राको समयमा जब पावल चाहिँ के भनेदेखि एफिससमा पुगेको थियो, त्यहाँ चाहिँ एफिससमा पुगेर के भएको थियो, त्यहाँका मानिसहरूले अझै बस न, अझै बस भन्ने कुराहरू गरेको थियो। तर त्यो बेलामा अकिला र प्रिस्किला त्यहाँ भेटिएका थिए। याद गर्नुहोस् है योभन्दा अगाडिको वचनहरू पनि। अनि किनभने इतिहासको पुस्तक हो, टकटक टुक्रिएको वचन होइन। त्यसले गर्दा त्यहाँ अकिला र प्रिस्किला पनि भेटिएका थिए। अकिला र प्रिस्किलालाई त्यो त्यहाँको तालिमको जिम्मेवारी दिएर ऊ चाहिँ म त यरुसलेमै जानुपर्ने भयो भनेर यरुसलेमतिर गएको थियो। अनि कैसरियामा गएर उसले कपाल खौरिएको थियो। कपाल खौरिनुको अर्थ के थियो भने मैले दुईटा एपिसोडमा बताएँ, कपाल किन खौरियो भन्ने कुरा चाहिँ दुईटा चाहिँ त भागमा मैले बताएको छु। तपाईले हेर्नु होला त्यो रहस्यको कुरा, किनभने त्यहाँ एउटा शब्द चलाइएको छ, नाजिरीको कुरा भनिएको छ। त्यो भनिएको के हो भन्ने कुरा तपाईले त्यहाँ गएर हेरिदिनु हुन अनुरोध पनि गर्दछु। प्रियजनहरू, यस्तो किसिमले चाहिँ के भने पावल चाहिँ त्यो के भनेदेखि अब अहिले तेस्रो मिसनरी यात्राको समयमा पनि त्यहाँ चाहिँ कहाँ छ भने एफिससमा छ। उसले पत्र लेख्नुपर्ने छ। पहिलो तिमोथी लामो छ नि, हेर्नुहोस् त, पहिलो तिमोथी होइन, पहिलो कोरिन्थीको पत्र लेख्नु परेको छ। अनि ऊ त्यहाँ बसेर लेखिराखेको अवस्था छ। त्यो बेलामा कापीमा लेख्ने थिएन, तर स्क्रोल भन्ने थियो, एकदम चाहिँ बाँसले बनाएका, भाटा जस्ताले बनाएका, मिन गरेर बनाएका बाँसका कनै अर्कै खालको मसी, अनि त्यसपछि आएर त्यो चित्रमा लेखेको जस्तो। प्रियजनहरू, चित्र र मान्द्रो तपाईँलाई थाहा छ, गुन्द्री पनि तपाईँलाई थाहा छ। हो त्यस्तोमा लेख्दाखेरि अनि यो चाहिँ के भनेदेखि साना अक्षरले हुँदैन, ठुल्ठुला अक्षरले लेख्नु पर्यो। भनेपछि त्यो लेखिसकेपछि त्यो लेखेको भारी हुन्छ, भनेको मतलब त्यो किताब जुन छ त्यो भारी दुई तिनजनाले बोक्ने हुन्छ मान्द्रो जस्तो, अनि त्यो बोक्नु पर्यो। अनि यो चाहिँ ठुलै काम चाहिँ प्रियजनहरू हो, ठाउँ पनि ठुलै चाहिन्थ्यो। अनि त्यो प्रकारले उसले त्यो काम गर्नुपर्ने थियो प्रियजनहरू त्यहाँ। त्यसैले म्याकेडोनिया र अखैयासँग चाहिँ उसले त्यहाँबाट सम्बन्ध पनि स्थापित गरिराखेको थियो। म्याकेडोनिया र अखैयासँगको सम्बन्धको उद्देश्य चाहिँ के थियो त भन्दा पावलले एफिससमा बिताएका 2 वर्षको अवधिमा म्याकेडोनिया र अखैया दुवैका मण्डलीहरूमा बारम्बार सम्बन्ध बनाउनुको उद्देश्य पनि यसमा जोडिएको थियो। त्यो यरुसलेमलाई पुनः भ्रमण गर्ने, यरुसलेममा पुनः जाने। ऊ चाहिँ तेस्रो मिसनरी यात्राको क्रममा छ, यरुसलेममा जाने। योभन्दा अगाडि दोस्रो मिसनरी यात्राको क्रममा यरुसलेममा किन गएको थियो त भन्दाखेरि नाजिरीको कारणले। अहिले तेस्रो मिसनरी यात्राको क्रममा यरुसलेममा उसलाई नगइकन नहुने किन थियो? त्यहाँ मानिसहरू क्रिस्चियनहरू यानि कि मण्डलीहरूमा खानेकुराहरू अथवा सपोर्टको पैसाको खाँचो छ, बोकेर जानुपर्ने छ, त्यसकारण जानुपर्ने थियो। कसलाई पैसा पठाउनु, आफै लानुपर्ने भइराखेको थियो। त्यसै कारण पुनः भ्रमण गर्ने वातावरण, यरुसलेममा पुनः भ्रमण गर्ने वातावरण उसलाई बनाउनु परेको थियो। र त्यहाँ अन्य जाति मण्डलीबाट हिब्रूको पीडामा परेका, भने कि त्यहाँका हिब्रू जति छन् यरुसलेममा परेका जति यहुदीहरू छन् क्रिस्चियन भएका, तिनीहरूलाई पीडा भइराखेको छ, खानेकुरा कम भइरहेछ। अनि अन्य जातिहरूले चाहिँ के भनेदेखि त्यहाँ चाहिँ पैसा उठाएर पठाइराखेको योगदानको भागको रूपमा कार्य गर्नु थियो भन्ने कुराहरू 1 कोरिन्थी 16:1, 2 कोरिन्थी 8:1 पनि स्पष्ट भनिएको छ। प्रियजनहरू, पावलले के भनेका छन् कि म त्यहाँ पुगिसकेपछि मैले रोम पनि जानै पर्छ। के भनेको थियो उनले? किन यो भने प्रियजनहरू, त्यहाँ के कारण हुन सक्छ त? त्यो कारण कहाँ पाइन्छ त? पावलले रोम जान गरेको चाहनाको यो पहिलो अभिव्यक्ति, पहिलो अभिलेख अभिव्यक्ति हो अथवा पहिलो लिखित रूपमा उनले बोलेको कुरा हो प्रियजनहरू, जुन कहाँ पाइन्छ त भन्दाखेरि रोमीको 1:13बाट हामी सिक्न सक्दछौँ। सम्भवतः जब उनलाई पहिलो पटक अन्य जातिका टाढा लगिनेछ भनेर प्रेरितको 22:21मा हामीले हेरेका छौँ भने प्रेरितको 22:21मा भनिएको थियो कि प्रेरित पावललाई संसारको टाढा टाढा पनि परमेश्वरले सुसमाचारको लागि पठाउने कुराहरू जुन भिजन दिनुभएको छ, अराउनु भएको छ, आज्ञा दिनुभएको छ, यही कुरा पुरा हुँदैछ प्रियजनहरू। त्यसैले उनी रोम जान चाहन्थे प्रियजनहरू, त्यसैले उनी रोम जान चाहन्थे। र उनले साम्राज्यको ठुलो राजधानीमा आफ्नो साक्षी नदिएसम्म, साम्राज्यको भनेपछि त्यो सम्राटको, यानि कि त्यो रोम भनेको, रोम सहर भनेको के हो त भन्दा सारा त्यो बेलामा इन्डियासम्म क्याप्चर गर्न सक्ने रोम, त्यस्तो सहर, त्यो सहरमा गएर, महत्त्वपूर्ण सहरमा गएर प्रभु येशूको साक्षी नदिएसम्म मेरो काम पुरा हुँदैन भनेर चाहिँ पावललाई थाहा भयो। त्यसैले उनका यरुसलेम जाने र त्यसैले उनी रोम जाने कुराहरू गरे। त्यो अब उसो भए यरुसलेम जाने चाहिँ उद्देश्यहरू के को त?
अब हामी हेरौँ यरुसेलम जाने चाहिँ उद्देश्य के हो त। पाँचौं पोइन्टमा भन्दछ पनि उनी चाहिँ यखैयाबाट, यखैया होइन कि अखैयाबाट यरुसेलमको यात्रा जानुको उद्देश्य के थियो? आफ्नो तेस्रो मिसनरी यात्राको दौरानमा प्रियजनहरू पावलले यी उद्देश्य प्राप्तिको लागि अखैयाबाट यरुसेलमको यात्रा गर्न चाहन्थे। बट why भनेर हामी हेर्न सक्छौँ अथवा किन। पहिलो कुरा आर्थिक सहायता, मैले अघि बारम्बार भनेको छु, आर्थिक सहायता मुख्य कारण भनेको मिसनको दौरानमा सङ्कलन गरिएको पैसा यरुसेलममा के गर्नु थियो, लानु थियो, जसको उद्देश्य त्यहाँका यहुदी इसाईहरूलाई के गर्नु थियो, गरिबी हटाउन मद्दत गर्नु थियो, त्यहाँ गरिबी भएका थिए। दोस्रो उद्देश्य चर्चको एकता। चर्चको एकता भन्नाले के भन्न खोजेको त भन्दा यो सङ्ग्रह गरेको जुन पैसाले के गर्दैछ त भन्दा पावलले जब पैसा लाँदैछ यरुसेलममा पैसा लाँदैछ त के गर्दैछ त भन्दाखेरि यरुसेलम मण्डलीलाई देखाउँदैछ कि त्यहाँ चाहिँ के भने अन्य जाति इसाई आफ्नो हितको लागि चिन्तित थिए र व्यापक इसाई समुदायको हिस्सा हुन चाहन्छन् भनेर त्यो कुराको सन्देश दिन खोजिरहेछ। के सन्देश दिन खोजिरहेछ त भन्दाखेरि त्यहाँनिर यहुदी इसाईहरू र अन्य जाति इसाईहरू अझै पनि उनीहरू एक हुन सकेका छैनन् प्रियजनहरू। यहुदी इसाईहरूले भन्छन् हामी त माथिल्लो तहका इसाईहरू हौँ, अन्य जातिले इसाईहरूले भन्छन् होइन हामी सबै बराबर त हौँ। प्रियजनहरू हेर्नुहोस् है। अनि यहुदी इसाईहरूलाई आफ्नो चाहिँ दम्म त्यो के भन्छ भनेदेखि म ठुलो जातको हुँ भनेर दम्म छँदैछ प्रियजनहरू। र अन्य जाति इसाईहरूले होइन प्रभु येशूमा आएपछि त हामी सबै बराबर भयौँ नि, त तिमी अलि तल हामी अलि माथि ठिक्क बराबर भयो भन्ने सोचाइ छ। त्यो सोचाइलाई एक गर्नको लागि त्यहाँ चाहिँ पावलले भूमिका खेल्दैछ प्रियजन, चर्चको एकता। त्यसकारण आज हामीले पनि कतिपय चर्चमा त्यो चर्च सानो, यो चर्च ठुलो, ठुलो चर्चले सानो चर्चलाई हेप्ने, के गर्ने आदि इत्यादि हुँदैन प्रियजनहरू। जातको कुराहरू पनि हामीले सबै तोड्नुपर्छ प्रियजनहरू। हामी सबै एउटै हो, चर्चको एकता हामीमा हुनुपर्छ प्रियजनहरू। या त चर्चको एकता भनेर चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू खोलेका छन्, त्यो चाहिँ मलाई पटक्कै मन परिरहेको छैन। सङ्घ र संस्थाहरू खोलेका छन्, समाज र सङ्गठनहरू खोलेका छन्, सबै एकता गरून् येशूको नाममा भनेको त सङ्घ र सङ्गठन संस्था र के के को नाममा विभक्त पो भएको रहेछ, डिभिजन पो भएको रहेछ। कोही के संस्था बनाएको छ, कोही के डेनोमिनेसन बनाएको छ, त्यतिले मात्रै अब विदेशबाट आएका डेनोमिनेसन, कोही लुथरन, कोही ब्याप्टिस्ट, कोही केटिस, यी सबै कुराहरू, यी सबै विभिन्न प्रकारका ल्याउन, कोही अर्थोडक्स, कोही चाहिँ क्यारिस्मेटिक, के यस्ता कुराहरू आएर त यहाँ छिन्नभिन्न त भइराखेकै छ प्रियजनहरू। आफ्नो मेरो चर्च, म त क्यारिस्मेटिक हुँ, म त पेन्टिकोस्टल हुँ, म त ब्याप्टिस्ट हुँ भन्या छ। कहाँ चाहिँ छ त त्यो बाइबलमा? कहाँबाट आयो त्यो कुरा? डेनोमिनेसन भनेको डिभिजन हो प्रियजनहरू। यो कुरा चाहिँ एकदम हामीले बुझ्नु पर्दछ। मात्र एकता प्रभु येशूमा छ, डेनोमिनेसनमा छैन। अब नेपालमा त्यसरी आउँदा आउँदै पनि अझ नेपालीहरूलाई त्यो नपुगेर के गर्छन्, समाज, क्रिस्चियन समाज, क्रिस्चियन सङ्गठन, क्रिस्चियन समूह, क्रिस्चियन सङ्घ, क्रिस्चियन के हो, यी सबै कुराहरू खोलेर सबैलाई प्रेसमा अध्यक्ष उपाध्यक्ष चुनाव गर्ने, यो गर्ने, झै झगडा, हामी त यताको ग्रुपको, तिमी त उताको ग्रुपको भन्या छ, के भन्या छ, डिभिजन गर्या छ। कसले चाहिँ डिभिजन गर्छ हो? परमेश्वरले डिभिजन गर भनेको छ? पावलले डिभिजनमा बस बस भनेको छ? त तर म भनेको छ? प्रभु येशूको छातामा आउनु नि सबैजना प्रियजनहरू। त्यसले गर्दाखेरि आज त्यो कुरा चाहिँ के भने त्यहाँ पनि थियो, त्यही बिउ चाहिँ प्रियजनहरू यहाँ अहिले उम्रिरहेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा पावलले त्यो बिउ चाहिँ के भनेदेखि त्यस्तो डेनोमिनेसन, त्यस्तो किसिमको जुन प्रकारको भेदभावको जुन त्यसलाई हटाएर चर्चको एकताको लागि अन्य जातिबाट चाहिँ तिमीहरू यहुदीहरू हुँ भन्नेहरूलाई अन्य जातिहरूले तिमीहरूलाई अहिले समस्या, आर्थिक समस्या पर्दा उनीहरूले चाहिँ के भनेदेखि तिमीहरूलाई सहायता गरेर चर्च एकताको प्रयास गरिराखेका छन् अन्य जातिहरूले भनेर यो कुरा चाहिँ सन्देश उसले दिन चाहन्छ। त्यस्तै तेस्रो उद्देश्य के थियो त त्यहाँ यरुसलेममा जान पावलको भन्दा तनावको खाडल पुरा गर्न। यही अहिले मैले चाहिँ भनेको यहुदी र गैर यहुदी इसाईहरू बीच महत्त्वको बीच चाहिँ के थियो भने महत्त्वपूर्ण चाहिँ तनाव थियो। पावलको कार्य त्यो खाडललाई पुरा गर्न र एकता प्रदर्शन गर्ने उद्देश्य थियो प्रियजनहरू।
त्यसले गर्दा त्यो तनावको खाडल, तिमी यो क्रिस्चियन भए पनि तिमी यो हो त्यो हो, तिमी त्यो खाने यो खाने, तिमी चाहिँ अन्य जाति सुँगुरको मासु खाएर प्रभु येशूलाई पाइन्छ भनेर भन्दा हो, सुँगुरको मासु खानुहुन्न, बाइबलमा लेखिएको छ, पवित्र होइन, त्यो अपवित्र मासु हो। तर सुँगुरको मासु खाने मान्छेले प्रभु येशूलाई पाउनै हुँदैन भन्ने छ त कहीँ कहीँ पनि छैन प्रियजनहरू। सुँगुरको मासु खाने चाहिँ के भनेदेखि नर्क जान्छ भनेर भनेछ त प्रियजनहरू। हामीले बुझ्नुपर्ने कुराहरू के छ भने खानेकुरासँग के भनेदेखि मुक्तिको अथवा स्वर्गको ढोकासँग केही सम्बन्ध छैन, त्यो त आत्मासँग सम्बन्धित छ प्रियजनहरू। मुक्ति भन्ने विश्वाससँग सम्बन्धित छ प्रियजनहरू। हामी त यो हुन्छ कि त्यो हुँदैन, त्यो हुन्छ कि हुँदैन भनेर तनाव निकाल्छौँ अनि हाम्रो आफ्नो बिचमा यसले त्यो भन्यो त्यो भन्यो भनेर एक्कासी तनाव निकालेर हामी कुराहरू गर्दछौँ, जसले गर्दाखेरि चाहिँ के भनेदेखि हाम्रो एकता हुन सकेको छैन अनि हामी डाही छौँ, छटपट्टि गर्छौँ। अनि यो किसिमको काम नहोस्। त्यो बेलामा पनि चाहिँ मानिसहरूको जुन तनाव थियो, तनावलाई चाहिँ के भनेदेखि घटाउनको लागि चाहिँ पावलले ठुलो रोल गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। तनावको कुरा गर्दै गर्दा हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि प्रियजनहरू, हामी कति मानिसहरूले प्रियजनहरू, कति मानिसहरूले कुनै चर्चमा कार्यक्रम गरे भने त्यो चर्च डिभाइड गरेको कुराहरू हामी पाउँदछौँ। डिभाइड, त्यो चर्चलाई के भनेदेखि फुटाइदिने, त्यो चर्चमा भएको त्यो चर्चमा कुनै नयाँ मान्छे गएर चाहिँ प्रोग्राम गर्न तपाईँले दिनुभयो भने सम्भवतः हेर्नुहोस् है, त्यो मानिसले त्यहाँका मानिसलाई त चिनिहाल्छ, ल अनि अगुवालाई चिन्छ, त्यो चिन्छ, त्यो चिन्छ, उसको फोन नम्बर लान्छ अनि उता गएर फोन मार्या छ, मार्या छ, ल तपाईँले त्यो चर्चमा चाहिँ कतिजना तपाईँले चिन्नुहुन्छ, तपाईँ अगुवा हो, हो, तपाईँको चाहिँ के भनेदेखि पास्टर कस्तो हुनुहुन्छ, उसले अब ब्याक बाइटिङ सुरु गराउनलाई त्यहाँ वातावरण मिलाउँछ, वातावरण मिलाएपछि उनीहरूको डिभिजनको बिउ रोपिदिन्छ अनि पास्टर त्यति त राम्रो छैन, वचनै राम्रो छैन, अलि रिसा छ, के छ, यो छ, त्यो छ, त्यति गाह्रो छ हो यो पास्टरसँग सेवाकाई गर्न भन्ने कुराहरू त्यहाँ वातावरण बन्न, त्यहाँ त्यो वातावरण बन्न सक्छ। बनिसकेपछि अनि त्यो अघि चाहिँ त्यो कार्यक्रम गर्ने मान्छेले त्यो पास्टरले के भन्छ, ल ठिकै छ नि त, उसो भए तपाईँसँग कतिजना मान्छे छन्, ल 2 हप्ताभित्रमा ती सबै मान्छेलाई लिएर एक ठाउँमा तपाईँ जम्मा हुनु, त्यहाँको भाडा पनि तिर्दिन्छु, तपाईँलाई तलब पनि दिन्छु, म आएर सिकाइ पनि दिन्छु, सबै कुरो तपाईँलाई म गरिदिन्छु भनिसकेपछि उता मक्ख पर्छ, फ्याट्ट डिभिजन गरिदिइहाल्छ। अनि त्यसपछि आएर के भयो त भन्दाखेरि 2-3 हप्ता 4 हप्ता अगाडि आएर जुन प्रकारको गरेको, जुन प्रकारको सेमिनार छ, कार्यक्रम छ, त्यो कार्यक्रम पछिको रिजल्ट त के भयो, चर्च डिभिजन भयो, पास्टर रुवावासी भयो, चर्चमा रुवावासी भयो। यस्तो किसिमको नभएको कुरा छ र? हामी अस्ट्रेलियामा पनि त्यही देख्यौँ, हामी नेपालमा पनि त्यही देख्छौँ, यहाँ चितवनमा पनि त्यही देख्यौँ प्रियजनहरू। र हामीले यो कुराहरू महसुस गरेर हामीले प्रमिस गरेका छौँ प्रभुमा कि प्रभु हाम्रो कारणले कुनै पनि चर्च डिभिजन नहोस्, हाम्रो प्रार्थना छ। हामी त्यो कहिले कोसिस गर्दैनौँ। हामी यहाँ सुरुमा आउँदाखेरि पनि एउटा या दुईटा चर्चहरू डिभिजनको सङ्घारमा पुगिसकेका थिए। हामी कहाँ प्रस्ताव आइसकेको थियो, कुरोहरू आइसकेको थियो, अनि दुईटा चर्चहरू, अनि दुईटा चर्चहरूको डिभिजनको सङ्घारमा उनीहरू पुगेका थिए। हामी आउँदा आउँदै नै त्यो भएको थियो। अनि हामीले चाहिँ ल अब तपाईँहरूले उसो भएदेखि हामीहरूलाई चाहिँ सम्हाल्नुहोस्, अनि तपाईँसँग हामी सङ्गति गर्छौँ, यो चर्चमा भएन, यो पास्टर भएन, यो भएन, त्यो भएन, त्यो भएन, यो गरो, त्यो गरो, त्यो गरो, त्यो गरो, अनि यस्ता किसिमका लिस्टिङहरू हामीमा आएका थिए। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि हाम्रो भिजन त त्यो होइन, हाम्रो भिजन त हरेक चर्च हाम्रै चर्च हो, हरेक चर्च हाम्रै चर्च हो, हरेक चर्चलाई हामी उत्तिकै प्रेम गर्छौँ, हरेक चर्च त्यत्तिकै बलियो हुनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसकारणले हामीले के गर्यौँ, यस्तो रोल गऱ्यौँ, यस्तो रोल गऱ्यौँ कि त्यो चर्चमा भएका जुन विवादका कुराहरू छन् हामीले बिस्तार बिस्तार छलफल गरायौँ, के के गरायौँ, सँगै खाने बस्ने व्यवस्था मिलायौँ, सँगै बोलचालको थिएन बोलचाल हुने व्यवस्था मिलायौँ। आखिरी अन्ततोगत्वा त्यो चर्च के भयो त भन्दाखेरि दुईटा मिलापमा आएर अहिलेसम्म पनि त्यो दुवैवटा चर्च अहिलेसम्म पनि एक भएर चलिराखेका छन्। कति आनन्द। त्यसकारण पावलले यहाँ के भनिरहेको छ कि त भन्दाखेरि हामी एकतामा हुनुपर्दछ। पावलले भनिरहेको छ हामी भेदभाव हुन सक्छ, तनाव हुन सक्छ, हामी त परमेश्वरका सन्तान हौ नि, हामी त्यो खाडालाई पुर्नुपर्छ। त्यो पुर्नको लागि हामीले के भूमिका गर्न सक्छौँ, त्यो भूमिका हामीले गर्नु पर्दछ, जसरी पावलले गरेको छ। आज तपाईँ हामीले पनि त्यो गर्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि पावल चाहिँ के भने अखैयाबाट यरुसलेमको यात्रा उद्देश्य त्यो आर्थिक सहायता, चर्चको एकता, तनावको खाडललाई पुर्ने। त्यस्तै गरिकन हामी अर्को पोइन्टमा हामी जानेछौँ। अर्को पोइन्टमा हामी जाँदै गर्दा छैटौँ पोइन्ट रहेछ एउटा। त्यो पोइन्टमा चाहिँ के छ त भन्दा रोम भ्रमण गर्ने पावलको उद्देश्य चाहिँ के हो त उसो भए?
अब यरुसेलमको भ्रमण गर्ने त त्यो भयो तिनटा, अब रोमको चाहिँ किन भ्रमण गर्न चाहन्छ त? यहाँ वचनमा लेखिएको छ त प्रियजनहरू, यहाँ त क्लियर छैन। त्यसकारण यसभित्र रहस्य के कुरा लुकेको छ त? रोमको भ्रमणमा किन जाँदैछ त पावल? उसको उद्देश्य के छ प्रियजनहरू? अब त्यो हामी हेर्नेछौँ। पहिलो उद्देश्य छ उसको, पहिलो उद्देश्य रोमीहरूलाई उनको पत्र बुझाउने, रोमीहरूलाई उनको पत्र जुन छ त्यो बुझाउने अथवा लेख्ने। रोमीहरूलाई लेखेको पत्रमा पावलले सुसमाचार फैलाउन स्पेन जाने बाटोमा रोमको मण्डली भ्रमण गर्न पवित्र आत्माको निर्देशन पालना गर्दै क्रियाशील हुने आफ्नो मनसायलाई स्पष्ट रूपमा उल्लेख गरेको कारणले गर्दा हामी यो भन्न सक्छौँ कि उसले त्यहाँ गएर पत्र लेख्नेछ। परमेश्वरले के गर्नुभएछ, उसलाई अराइसक्नु भएको छ। त्यसकारण उसको रोमी जाने चाहिँ के हो त भन्दा उद्देश्य क्रियाशील हुनलाई, रोममा गएर क्रियाशील हुनलाई, पवित्र आत्माको निर्देशन पालन गर्नलाई। त्यस्तै गरिकन दोस्रो उद्देश्य छ प्रियजनहरू, नयाँ दर्शकहरूसम्म पुग्नलाई। नयाँ दर्शकहरू, ऊ चाहिँ त्यो एफिससमा पनि गइसक्यो, कोरिन्थीमा पनि गइसक्यो, त्यो म्याकेडोनियातिर पनि गइसकेको अवस्था छ, त्यो अखैयामा पनि गइसकेको अवस्था छ, ती धेरै ठाउँहरूमा घुमिसकेको छ पावल। अब नयाँ ठाउँमा जाने उसलाई के भएको छ त भन्दा नयाँ दर्शकहरूलाई चाहिँ के भनेदेखि सम्बन्ध स्थापित गर्ने कुराहरू फेरि पनि पवित्र आत्माले बताउनु भएको छ। किनभने यो रोम चाहिँ कस्तो थियो भने रोमन साम्राज्यको एउटा प्रमुख केन्द्र थियो, अनि यो चाहिँ एउटा के भनेदेखि नेपाल देशको काठमाडौँ भनेको जस्तै थियो। अनि त्यो बेलामा रोमको अन्तर्गतमा, रोमको अधीनमा धेरै देशहरू थिए। जस्तो हाम्रो देशमा जिल्ला भनेको जस्तै रोम चाहिँ एउटा काठमाडौँ भनेको जस्तै, अनि त्यस्तै गरिकन अरू देशहरू चाहिँ के भनेदेखि जिल्लाहरू भनेको जस्तै थियो। जिल्ला जिल्ला घुमेर मात्रै के गर्नु, अब मुख्य ठाउँमा पनि नगइकन हुँदैन भनेर उसलाई चाहिँ के भने नयाँ दर्शकहरू समक्ष पुग्ने दर्शन प्राप्त भएको थियो। प्रियजनहरू, नयाँ दर्शक समक्ष पुग्ने दर्शन प्राप्त भएको कारणले गर्दा त्यहाँ चाहिँ इसाई समुदायमा पुग्न उसलाई ठुलो र प्रभावशाली जनसङ्ख्यामा सन्देश फैलाउनलाई प्रभावकारी हुने कारणले गर्दा चाहिँ ऊ त्यहाँ पुगेको थियो। किनभने प्रियजनहरू, हामीले यो कुरा बुझ्न पर्दछ कि रोम सहर भनेको एउटा भनाइ के छ भने रोम सहरबाट निस्केका रोडहरू सबै सहरमा पुगेका, सबै देशमा पुगेका। रोम सहर एउटा बिचमा छ, त्यो रोम सहरबाट थुप्रै बाटाहरू छुटेका, अनि त्यो रोम सहरबाट चाहिँ कहाँ कहाँ जान सकिन्छ त भन्दाखेरि धेरै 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 देशहरूमा जाने बाटोहरू खुलेको छ त्यो सहरमा। रोम सहर भनेको त्यस्तो हो। त्यस कारणले पावललाई यो कुरो थाहा छ। त्यस कारणले रोममा गएर सुसमाचार सुनाउने काम गर्यो भने त के हुन्छ, त्यहाँ थुप्रै बाटाहरू खुलेको हुनाले गर्दा थुप्रै देशमाबाट मान्छे आउने जाने भइराखेको छ। त्यो एउटा ठुलो व्यापारिक केन्द्र पनि हो, ठुलो महत्त्वपूर्ण केन्द्र पनि हो। रोमीहरूको एउटा के, रोमको एउटा चाहिँ के भने एउटा राजधानी पनि हो। त्यसले गर्दा अहिले इटाली भन्छ, इटालीतिरको कुरा हो। रोम इटाली तपाईँले हेर्नुहोस् भने म्यापमा तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ गएर सुसमाचार सुनायो भने के हुनेछ त भन्दा सुसमाचार चाहिँ ठुलो सङ्ख्यामा फैलाउनको लागि प्रभावकारी हुन्छ भन्ने कुरा पावललाई थाहा थियो। अब सहरमा सुसमाचार सुनाउनु र गाउँमा सुसमाचार सुनाउनु फरक छ नि, हैन? सहरमा गएर सुसमाचार सुनायो भने के हुन्छ, गाउँ गाउँका मानिसहरू सबै गाउँका, धेरै गाउँका, वरिपरिका गाउँका मानिस त्यहाँ सहरमा आएका हुन्छन्। अनि त्यहाँ सुनाएको सुसमाचार, त्यहाँ दिएको तालिमले गाउँ गाउँमा अटोमेटिक पुग्छ। एउटा गाउँमा गएर सुसमाचार सुनाउनु भयो भने के हुन्छ त भन्दा त्यो गाउँमा मात्रै पुग्छ, एउटा गाउँमा मात्रै पुग्छ। प्रियजनहरू, हामी कति गाउँ गाउँ घुम्छौँ नि, त्यो नराम्रो होइन, राम्रो। तर सहरमा हामीले पावलको सिद्धान्त के थियो, पावलको भिजन के पाएको थियो, सहरमा उसले जुन प्रकारको मण्डली कोरिन्थ सहर, के भन्छ भने एथेन्समा, त्यस्तै गरिकन एफिसियसमा, त्यस्तै गरिकन विभिन्न ठाउँमा उस सहर सहरमा गएर उसले चाहिँ के भनेदेखि त्यहाँ चर्च स्थापना गरेपछि के हुन्छ त भन्दा गाउँ गाउँबाट मान्छे किनमेलको लागि सहरमा आउँदाखेरि ती गाउँ गाउँका मानिसहरूलाई पर्चा आदि इत्यादि दिँदाखेरि उनीहरू जो जो इन्ट्रेस्टेड छ, एउटा गाउँको सही एकैजना मात्रै नभए, एकैजना अथवा दुईजना भए तापनि तिनीहरूलाई सिकाउन सकियो भने आफू गाउँमा जानुको सट्टा अनि त्यो वचन लिएर आफूले गाउँमा जानुको सट्टा वचन बोकेर जाने मान्छे त्यहाँ प्राप्त हुँदछ अनि त्यहाँ अटोमेटिक काम हुन सुरु हुँदछ भन्ने कुरा पावललाई थाहा थियो। त्यसकारण हामीले पनि स्ट्राटेजिक वेमा प्रियजनहरू, स्ट्राटेजिक वेमा एकदमै हामीले पनि के गर्नुपर्छ भनेदेखि परमेश्वरको सेवा गर्नु पर्दछ।
यस्तो केन्द्र केन्द्रमा गएर हामीले गर्नु पर्दछ प्रियजनहरू। त्यही कामको लागि नयाँ दर्शक समक्ष पुग्ने उद्देश्य अर्को उद्देश्य थियो प्रियजनहरू। अर्को उद्देश्य के थियो त भन्दा व्यक्तिगत लक्ष्य पनि थियो उसको। के व्यक्तिगत लक्ष्य भने तेस्रो उद्देश्य भने व्यक्तिगत लक्ष्य थियो के त भन्दा रोम चाहिँ रोमन मण्डली र त्यहाँका विश्वासीहरूसँग जोडिन पावललाई एकदमै इच्छा थियो प्रियजनहरू, चाहना थियो। किनभने ऊ त सुसमाचारको मान्छे हो। सुसमाचारको मान्छे भएको हुनाले गर्दा नयाँ नयाँ मान्छेलाई भेट्न चाहन्छ। जस्तो तपाईँहरू पनि कतिजना सुसमाचार सुनाउने मान्छेहरू हुनुहुन्छ, सुसमाचारको वरदान पाएका मानिसहरू हुनुहुन्छ, मान्छे देख्ने बित्तिकै सुसमाचार सुनाइहाल्ने। अस्ति एकजना पास्टरज्यूले भन्नुहुन्थ्यो, एकजना सायद तपाईँहरू पनि त्यो जसको कुरा गरेको तपाईँ मध्ये त्यहाँ तपाईँहरू पनि सुनिरहनु भएको छ, त्यो व्यक्ति यस्तो व्यक्ति हो, त्यो व्यक्ति यस्तो व्यक्ति हो जसले जो मान्छे भेटे तापनि प्रभुको कुरो छ्वास्स नगरिकन छोड्दै छोड्दैन। जो मान्छेलाई भेटे तापनि पास्टरले भन्नुहुन्थ्यो म बरु गर्न सक्दिनँ, यो भाइ चाहिँ त्यो गर्दथ्यो, गर्छ, अहिले पनि गर्छ। जसलाई भेट्यो, बसमा भेटोस् अथवा कुनै ठाउँमा भेटोस् अथवा कुनै पानी नै खाने ठाउँमा भेटोस्, चियाई खाने ठाउँमा भेटोस्, उसले चाहिँ उसको मुखबाट प्रभु येशूको नाम उच्चारण गरेर उनीहरूलाई प्रभु येशूको बारेमा केही न केही सुनाएरै छोड्छ। त्यो उसले जानेर पनि होइन, उसको बानी नै त्यस्तो भइसकेको छ, ऊ अटोमेटिकली त्यो गर्छ भएर त्यहाँ चाहिँ पास्टरजीले भन्नुहुन्थ्यो। कस्तो सुन्दर कुरा, कस्तो आनन्दको कुरा। उसले म अब यहाँ फलान ठाउँमा सुसमाचार सुनाउन जान्छु भनेर होइन, तर जसलाई भेट्छ उसँग कुरा गर्दै गर्दाको सम्बन्धमा, कुरा गर्दै गर्दाको प्रसङ्गमा प्रभु येशूलाई फुत्त ल्याइहाल्छ, उसलाई कोसेली दिइहाल्छ। उसलाई त्यो थाहै छैन, ऊ अटोमेटिक उसको रगतमै सुसमाचार अर्कालाई बोल्नुपर्छ भन्ने कुराहरू उसलाई अटोमेटिकली बानी परिसकेको छ। प्रियजनहरू, पावललाई पनि यस्तै छ, जहाँ गयो त्यहाँ प्रभु येशूको कुरा गर्न चाहने, जहाँ गयो भनिहाल्ने, जहाँ नयाँ मान्छे छ त्यहाँ गइहाल्ने, जान चाहिहाल्ने, परमेश्वरले उसलाई सहायता गरिहाल्ने, यस्तो किसिमको ऊ चाहिँ एउटा के भनेदेखि एउटा के भने म्याराथनमा दौडिराखेको एउटा वाहक, एउटा चाहिँ के भनेदेखि दौडिने मान्छे खेलाडी जस्तो ऊ चाहिँ के भने दौडिराखेको अवस्था छ। जसरी चाहिँ म्याराथनमा खेल्नुभन्दा अगाडि चाहिँ खेलाडीले एउटा हातमा चाहिँ टर्च बोकेर कुदेको हुन्छ, त्यस्तै सुसमाचारको टर्च हातमा बोकेर उसले चाहिँ दौडिराखेको छ। अब त्यो उसको अन्त्यको दिनमा उसले त्यो सुसमाचारको टर्च पावल र तिमोथीलाई के भन्छ तिमोथी र सिलासलाई र अरूहरूलाई उसका चेलाहरूलाई दिनेछ। अनि त्यसपछि उसले विश्राम लिने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारणले जसले सुसमाचारको लागि, जसले परमेश्वरको राज्यको लागि एकदमै अगाडि बढ्ने आफ्नो व्यक्तिगत चाहिँ के भनेदेखि समर्पणता गरेको छ, त्यो चाहिँ उसको व्यक्तिगत लक्ष्य भनेको के हो त भन्दा परमेश्वरको राज्य विस्तार गर्ने लक्ष्य भनेर हामीले बुझ्नुपर्छ। त्यो उसको व्यक्तिगत लक्ष्य होइन, त्यो सामूहिक लक्ष्य हो। त्यो उसको व्यक्तिगत लक्ष्य होइन, त्यो परमेश्वरको लक्ष्य हो। त्यसकारण प्रियजनहरू, हामीले परमेश्वरमा विश्वास गरेर हामी अगाडि पवित्र आत्माको निर्देशनमा अगाडि बढेर गर्दै गर्दा, कामहरू गर्दै गर्दा, तपाईँले व्यक्तिगत रूपमा त्यहाँ जान्छु भनेर भन्दै गर्दा त्यो तपाईँको व्यक्तिगत लक्ष्य होइन। हामीले चाहिँ के भनेदेखि बाइबल सिकाउनको लागि विभिन्न जिल्लामा जाँदै गर्दा हामीले हाम्रो व्यक्तिगत लक्ष्य भन्न मिल्छ, हामी त्यहाँ व्यापार गर्न गएको हो, हामीले केही फाइदाको लागि गएको हो आदि इत्यादिका प्रश्नहरू हुन छन्। प्रियजनहरू, मानिसहरूले बुझ्दछन् यिनीहरू किन यहाँ आए, बिना फाइदा यहाँ आउँछन्, बिना चाहिँ के भनेदेखि बिना स्वार्थ यिनीहरू यहाँ आउँछन्, त्यसकारण यिनीहरू स्वार्थी छन्। किनभने संसार स्वार्थीको आँखाले हेर्छ, मानिसले मानिसलाई स्वार्थीको आँखाले हेर्छ, स्वार्थी नै देख्छ। प्रियजनहरू, फाइदाको आँखाले हेर्छ, फाइदा नै देख्छ। अहिले सबैभन्दा बढी महत्त्व दिएको भनेको मानिसले पैसालाई हो। त्यस कारणले गर्दा यी क्रिस्चियनहरू सुसमाचार सुनाउन आएका पैसाकै लागि हो, अनि यी चाहिँ के भने गरिब सोझा साझाहरू चाहिँ चर्चमा गएका पैसाकै लागि हो। प्रियजनहरू, पैसाभन्दा ठुलो चिजलाई देख्न सक्ने आँखा अहिले संसारको बन्द भएको छ। प्रियजनहरू, कति इसाईहरूको पनि त्यो आँखा बन्द भएको देख्छु म। अब खोल्नुपर्छ है, अब खोल्नुपर्छ। परमेश्वरलाई नै पहिलो प्राथमिकता दिनुपर्छ, यो र त्यो भन्नुहुन्न, परमेश्वरलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। त्यस्तै प्राथमिकता व्यक्तिगत लक्ष्य कसको थियो त भन्दा पावलको थियो। त्यसैले ऊ नयाँ ठाउँमा जान चाहन्थ्यो, जोडिन चाहन्थ्यो, सुसमाचार गर्न चाहन्थ्यो। प्रियजनहरू, त्यही उद्देश्यहरू यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि उसको रोम जाने उद्देश्य चाहिँ के रहेछ अरे? उसको रोम जाने उद्देश्य चाहिँ रोमीहरूलाई उनको पत्रको सम्बन्धमा कुरा गर्न, त्यसपछि नयाँ दर्शकहरूसम्म पुग्न, त्यसपछि उसको व्यक्तिगत आफ्नो लक्ष्य पनि पुरा गर्न, यानि कि सामूहिक लक्ष्य, यानि कि परमेश्वरको राज्य विस्तार गर्ने लक्ष्य पुरा होस् भन्नको लागि। त्यसकारण आजको वचनले हामीले के बुझ्नुपर्छ त प्रियजनहरू हो भने, यसकारण हामीले पनि गर्ने सेवामा पनि यस्तै पावल जस्तै, जसरी आत्मिक र विश्वासयोग्य र जिम्मेवारी जसरी पावल भएको थियो, तपाईलाई परमेश्वरले के भिजन दिनुभएको छ, यो कुरा म ग्यारेन्टी भन्छु, हरेक इसाईलाई एउटा न एउटा भिजन, वरदान परमेश्वरले दिएको छ। तपाईलाई थाहा छैन? थाहा छैन भनेदेखि तपाईले थाहा पाउनु पर्छ प्रियजनहरू। थाहा पाउने केही तरिकाहरू छन्, त्यो तरिकाहरू तपाईलाई हामी बताउँदै आइराखेका छौँ प्रियजनहरू। त्यसमा तपाईहरू विचार गर्नुहोस्, मलाई परमेश्वरले किन बोलाउनु भयो, किन मलाई परमेश्वरले इसाई बनाउनु भयो, के कारण छ, मैले के गर्नुपर्छ, कस्तो सेवा गर्नको लागि परमेश्वरले बोलाउनु भएको छ त मलाई इसाई हुनको लागि, त्यसै मेरो मुक्तिको लागि मात्रै बोलाउनु भएको हो अथवा मैले अरू केही पनि काम गर्नुपर्नेछ? यी कामहरू पनि तपाईले बुझ्नु पर्दछ। त्यसकारण पावलले जस्तै जिम्मेवारी भएर प्रियजनहरू, आत्मिक भएर, विश्वासयोग्य भएर, जनि के भनेदेखि एकदम त्यो चाहिँ के भने परमेश्वरले बोलाएको कामहरूमा गर्नु पर्दछ प्रियजनहरू, जिम्मेवारी पूर्ण तरिकाले गर्नु पर्दछ। अनि यो कुरा चाहिँ तपाईलाई म उदाहरणको लागि के भन्न चाहन्छु भने, कसैलाई मण्डली वृद्धिको लागि बोलाएको हुन्छ, खै त आज मण्डली वृद्धि भयो, आजको दिनमा मण्डली वृद्धि भनेको कतिवटा मण्डली स्थापना भयो, कतिवटा मण्डली बिल्डिङ भयो भन्ने अर्थमा बुझ्ने गरिएको छ। त्यो गलत बुझाइ हो प्रियजनहरू। मण्डलीको वृद्धि भन्नुको अर्थ बिल्डिङको वृद्धि होइन, मान्छेको वृद्धि पनि होइन। मण्डलीको वृद्धि भनेको चेलापनको वृद्धि हो प्रियजनहरू। चेलापनको वृद्धि एउटा मण्डलीमा प्रभु येशूको आज्ञा पालन चेलाहरू कति भए, एउटा मण्डलीमा एउटा मण्डली के भनेदेखि इस्टाब्लिस गरेर, प्लान्टिङ गरेर, रोपेर सुरु गरेर मात्रै हुन्छ। त्यसलाई बच्चालाई गहिराईबाट अध्ययन गर्नु पर्दैन, गराउनु पर्दैन। मण्डलीका कति मानिसहरूलाई चाहिँ के भने झुटा शिक्षाले तानेर लगिसकेको छ, अपहरण गरिसकेको छ। अनि हामी आज के गर्नुपर्ने छ त भन्दाखेरि पास्टरहरू चाहिँ कहिले यता, कहिले उता, कहिले यो देश, त्यो देश, कहिले उता देश, घुमघाममै, खानपानमै, मिटिङमै, छलफलमै, सेमिनारमै, अनि यस्तैमा कतिसम्म, अब कहिलेसम्म, अनि आफ्नो मण्डलीमा फर्केर आफ्नो मण्डलीका सोझा साझा जो कहिले पनि सेमिनारमा जान पाएका छैनन्, जो कहिले पनि तालिममा जान पाएका छैनन्, उनीहरूलाई बसेर, घरमै बसेर, उनीहरूको घरमा गएर, अनि त्यसपछि जसरी प्रभुले चाहिँ मेरा गोठाला, मेरा चाहिँ के भने भेडाहरूलाई हेर भनेर गोठालो गर्नुभएको छ, अब उनीहरूलाई गोठालो गर्ने, उनीहरूलाई खानपान गर्ने, उनीहरूलाई आत्मिक कुराहरू गहिराईसँग खुवाउने, अनि जहिले पनि त यहाँ दुध मात्रै पिउँदै गरे म उता घुमेर आउँछु भन्ने होइन, अब चाहिँ गँधिलो कुराहरू खुवाउने। त्यसै कारणले गर्दाखेरि अनि उनीहरूको चर्चमा चेलापनको वृद्धि गर्ने, आत्मिक रूपमा वृद्धि गर्ने, मण्डलीको चाहिँ के भनेदेखि कति धेरै मैले मानिसलाई बप्तिस्मा दिएँ होइन, मैले बप्तिस्मा दिएको 5 जना मानिसले के के काम गर्दैछन् भनेर त्यो भन्न सक्ने अवस्था हुन सक्ने किसिमले काम चाहिँ गर्नु पर्दछ। उनीहरूलाई मण्डली सदस्य र परमेश्वरको नजिकको सम्बन्धमा वृद्धि गर्ने, अनि देखावटीको मात्रै क्रिस्चियन होइन, तर सुन्ने मात्रै होइन, केही गर्ने, भिजन पाउने, भिजन पाएका गर्न सक्ने योग्यको बनाउने काम कसको जिम्मेवारी छ? मण्डलीको अगुवाहरूको जिम्मेवारी छ। किनभने परमेश्वरले पत्रुसलाई भन्नुभएको छ, मेरा भेडाहरूलाई के गर, पाठाहरूलाई के गर, खुवाउ पियाउ वृद्धि गराऊ। पाठाहरूलाई खुवाउ पियाउ वृद्धि गराऊ भनेको मतलब के हो? पाठालाई यस्तो किसिमले खुवाउनु पर्यो, हेरचाह गर्नु पर्यो, ताकि त्यो पाठा ठुलो हुन सकोस्, त्यो ठुलो भएपछि उसले पनि अर्को बच्चाहरू पाउन सकोस् अनि उत्पादनशील हुन सकोस्। यो प्रकारको कामहरू व्यक्तिगत लक्ष्य हुन पर्दछ प्रियजनहरू, जब हामी इसाई भएका छौँ भने। हुन्छ, मलाई आशा छ तपाईहरु सबैजनाले यो काम गर्दै हुनुहुन्छ र गर्दै हुनुहुन्न भने अब गर्नुहुनेछ भनेर म ठुलो आशा गर्दछु र तपाई हामी सबैजना पार्टनरसिप गर्न सक्नेछौँ भनेर पनि ठुलो आशा गर्दछु। र हुन्छ, आजको प्रवचन यहीँसम्म राख्दछु। भोलिको एकदमै वचन भरे बेलुका 7 बजेको वचनमा फेरि पनि अर्को रहस्यको कुराहरू लिएर हामी आउनेछौँ। हुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको शनिबारको दिन तपाईहरुको शनिबार के भन्छ चर्चमा ह्याप्पी ह्याप्पी मोमेन्ट हुन सकेको होस्, आत्मिकी मोमेन्ट हुन सकेको होस्। र हाम्रो पनि सबैजनालाई तपाईले यदि बोल्ने मौका पाउनुभयो भने हाम्रो तर्फबाट पनि सबैलाई जय मसीह छ भन्नुभएको छ है भनेर जय मसीह हाम्रो सुनाइदिनु हुन अनुरोध गर्दछु। हुन्छ, जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्चै नै प्रभु आजको वचनले हामीलाई झकझक्याएको छ, हामीलाई बिउजाएको छ।
परमेश्वर, हाम्रो उद्देश्य कस्तो हुनुपर्दछ, जसरी पावलले उद्देश्य राखेको छ, एक ठाउँबाट अर्को ठाउँमा जाने उद्देश्य र परमेश्वर पिता विभिन्न ठुला ठुला उद्देश्य, यी उद्देश्यहरू सबै परमेश्वर तपाईँका राज्य विस्तार गर्ने उद्देश्यहरू आज हामीले पनि राख्न सकौँ प्रभु। हामी भनेको परमेश्वर एउटा इसाई भनेको व्यक्ति होइन, व्यक्तिगत लक्ष्य भनेको व्यक्तिगत लक्ष्य होइन, तर व्यक्तिगत लक्ष्य भनेको तपाईँको लक्ष्य होस् प्रभु। हाम्रो व्यक्तिगत भिजन भनेको तपाईँकै भिजन होस् प्रभु, किनभने तपाईँले हामीलाई किनिसक्नु भएको छ। परमेश्वर पिता, आज जतिजनाले यो वचन सुन्नुहुँदछ उहाँहरूले यो महसुस गर्न सक्नुभएको होस्, मलाई परमेश्वरले रगत बगाएर किनिसक्नु भएको छ। अब मेरो लक्ष्य भन्नु नै परमेश्वरको लक्ष्य हो, मेरो इच्छा भन्नु नै परमेश्वरको इच्छा हो, मेरो बाटो भन्नु नै परमेश्वर हुनुहुन्छ, मेरो घर भन्नु नै स्वर्ग हो। त्यसकारण त्यो स्वर्गमा घर बनाउनको लागि मैले काम गर्नुपर्छ। पृथ्वीमा यो मैले मौका पाएको छु, पछि सुति गएपछि मौका पाउँदिनँ, आज नै यो मौका छ भनेर हामी सबैलाई त्यो ज्ञान र बुद्धि, समझशक्ति र जोस अनि त्यो किसिमको भिजन हाम्रोमा डेभलप हुन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वरले हरेकलाई तपाईँको उद्देश्यको लागि चलाउनुहोस्, जसरी पावललाई चलाउनु भयो। धन्यवाद, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, अनि बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.